नमस्कार। र आज म विशेष गरेर हिजो द्वारा दिएको बयानलाई म विशेष गरेर जनता समक्ष यसलाई म क्लियर गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ खरसाङको डाउहिल स्थित स्वर्गीय सुवास घिसिङ मेमोरियल कम्युनिटी हलको जुन चाहिँ डिक्लेयर गर्नुभएको थियो 2016मा हाम्रा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले, यहाँ कसैको पनि यहाँनिर कसैको अनुरोधमा पनि होइन, स्वयं मैले पनि अनुरोध गरेको होइन, उहाँको एउटा ड्रिम प्रोजेक्ट हो। खरसाङलाई माया गरेर खरसाङमा डाउहिलमा हाम्रो प्रेसिडेन्सी कलेज पनि बनिरहेको छ, कन्स्ट्रक्सन चलिरहेको छ र त्यस्तै लागत साइड बाई साइडमा हाम्रो खरसाङको डाउहिल स्कुलको ठिक मुनि स्वर्गीय सुवास घिसिङ मेमोरियल कम्युनिटी हल जो चाहिँ हाम्रो राज्यकी मुख्यमन्त्रीको एउटा प्रोजेक्ट हो। अनि उहाँले हाम्रो पहाडवासीलाई, हाम्रो पहाडका नेता सुवास घिसिङज्यू जीएनएलएफ पार्टीका अध्यक्ष हुनुहुन्थ्यो, उहाँको स्मरणमा चाहिँ यो कम्युनिटी हल बनाइएको हो। अनि जसको निर्माण चाहिँ मैले अघि अस्ति पनि भने, जसको निर्माण चाहिँ हाम्रा पश्चिम बङ्गालका पिडब्ल्युडी डिपार्टमेन्ट खरसाङको पिडब्ल्युडी डिपार्टमेन्टले गरेको हो। र यसको कम्प्लिसन म यो जानकारी यो उहाँहरूलाई सायद थाहा छैन होला र मैले यो सबै जानकारी मैले एक्जिक्युटिभ इन्जिनियर पिडब्ल्युडीबाट लिए पश्चात म यो क्लियर गर्न चाहन्छु कि 25 अक्टोबर 2019मा चाहिँ यो भवनको कम्प्लिसन भएको हो। अनि त्यस पश्चात पिडब्ल्युडी डिपार्टमेन्टले चाहिँ 10 फेब्रुअरी 2020मा नै खरसाङ नगरपालिकालाई चाहिँ हस्तान्तर गरिएको हो। पिडब्ल्युडी डिपार्टमेन्टले बाकायदा उहाँहरूलाई पेपर सहित नै सब दिएको हो। अनि नाम पनि यसको name of the construction work is Subhash Ghising Memorial Community Hall भनेर उहाँहरूलाई दिएको, सुम्पेको हो। र दुःखको कुरो आज 1 वर्ष 3 महिना बितिसक्दाखेरि चाहिँ यो भवनको उद्घाटन गरियो, राम्रै हो। तर मलाई भन्नु केही छैन यसमा, तर र पनि यो बुझ्नुपर्ने हो, तपाईँहरूले बुझ्नु भएको छैन होला। र म यो यसै कारणले म भन्न चाहन्छु कि यो नामकरणमा चाहिँ तपाईँहरूको भुल भएको छ। खरसाङ नगरपालिका कम्युनिटी हल राख्नुको सट्टामा चाहिँ जुन पेपर्स तपाईँहरूलाई सबमिट गरिएको थियो त्यो त म्युनिसिपालिटीमा नै छ। मैले त एक्जिक्युटिभ इन्जिनियरसँग सबै कुरो बातहरू गरेर यो सठिक कुरा नै म सठिक कुराको नै कुरा नै म तपाईँहरू समक्ष अनि जनता समक्ष राख्न चाहन्छु। र सुवास घिसिङ हाम्रा पहाडका एउटा वरिष्ठ नेता हुनुहुन्थ्यो र उहाँको नाममा सङ्ग्रहालय यदि खरसाङ नगरपालिकाले गर्ने सक्षम छ भने राम्रो हो। किनभने खरसाङ नगरपालिका त एउटा सिभिक बडी हो। आज खरसाङ नगरपालिकालाई जति पनि डेभलपमेन्टहरूको जति पनि फन्डहरू दिइन्छ, जति पनि गरिन्छ, सबै राज्य सरकारको म्युनिसिपालिटी एफेयर्स डिपार्टमेन्टबाट गरिन्छ। यदि उहाँहरूको सद इच्छा छ भने राम्रो हो, अझै यसलाई बढाएर अझै राम्रो गर्नु। त मलाई यति नै हो भन्नुपर्ने, यो कुरा चाहिँ यही हो कि यसको नामकरण चाहिँ जे हुनुपर्थ्यो त्यही नै एउटा डिक्लेयर गरेको चाहिँ राम्रो हो। र यो मलाई यहाँनिर राजनीति गर्नु केही पनि छैन। मैले 27 वर्ष राजनीति गरिसकेको। राजनीति के को लागि गरिन्छ? जनताको सेवाको लागि गर्नको लागि नै राजनीति गरेको। र आजसम्म मैले 27 वर्षसम्म चाहिँ मैले जुन राजनीति गरेको छु, जनतालाई ढाँट्ने काम गरेको छुइनँ। जनतालाई मैले ढाँटेर, लुटेर, पैसा खाएर मैले काम गरेको छुइनँ। त्यो म छाती खोलेर भगवान्लाई साक्षी राखेर अनि सबै सर्वजनतालाई नै थाहा भएको कुरा हो। र मलाई यहाँ यसमा कुनै राजनीति गर्नु छैन। तर एउटा सिभिक बडीले चाहिँ एउटा सठिक रूपमा चाहिँ एउटा जनतालाई सठिक एउटा इन्फर्मेसन दिनुपर्छ। मलाई भन्नु मलाई त्यति मात्रै हो। मलाई यहाँ राजनीति गर्नु केही छैन। यो कसले ल्याएको, कसको प्रयासमा भएको, यहाँ मलाई भन्नु छैन। यो स्वयं मलाई थाहा छ। अनि हाम्रा साधारण यहाँका जनतालाई पनि थाहा भएकै कुरो हो कि ममता ब्यानर्जीले नै जब पनि उहाँ दार्जिलिङ या खरसाङमा आउनुभएको थियो त्यति बेला नै उहाँले डिक्लेयर गरेर 2019को 25 अक्टोबरमा नै यसको शेष भएको हो। अनि 10 फेब्रुअरी 2020मा नै हस्तान्तर गरिएको हो नगरपालिकालाई। र म विशेष यही नै भन्न चाहन्छु नगरपालिकालाई कि तपाईहरूले सठिक रूपमा काम गर्नुहोस्, यसको सदुपयोग गर्नुहोस्, जनताले यसको सुविधा पाओस्। अनि यसलाई अझै तपाईँहरूले सङ्ग्रहालय बनाउनुहुन्छ। सुवास घिसिङ त उहाँले धेरै काम गर्नुभएको छ र उहाँको उसमा तपाईँहरूले अनर गरेर यदि तपाईँहरूले सङ्ग्रहालय अझै बढाउनुहुन्छ भने पनि त्यसमा तपाईँहरूलाई एकदमै स्वागत जनाउँदै मेरो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार।